यत्रो ठुलो सपिङ् सेन्टर आउटलेटमा मान्छेहरू एकदमै कम न्यून। यो बेलायतमा मुद्रास्फीति र महँगीको असर व्यापारहरूमा एकदमै गहिरो रूपमा परेको देख्न सकिन्छ। यसरी एकादै मान्छे यत्रो ठुलो आउटलेटमा, जबकि अरू बेला मान्छेहरू यहाँ भिडामभिड हुन्थ्यो। एकादै मान्छे, त्यो पनि हात खाली, सपिङ गरेको देखिँदैन।
एउटा फोटो खिच्नु आउनु।
एकजना मान्छेले चाहिँ यहाँ किनेको छ, त्यति हो। यो सुनसान आउटलेट, ओहो, एकदम अवस्था दुःख लाग्दो छ। ब्रान्डेड पसलहरू, आउटलेट, तर यहाँ किनमेल गर्नेहरू चाहिँ एकदमै न्यून। कसरी अनि जोगिन्छ त यो व्यापार? गाह्रो छ, गाह्रो। अवस्था एकदमै हेर्दाखेरि नाजुक देखिन्छ। एकादै फाटोफुट्टो बाहेक मान्छे देखिँदैन। पिज्जा एक्सप्रेसको आउटलेट चाहिँ यस्तो छ। भित्र अलिअलि मान्छे रहेछ। खाली खाली शौचालयहरू। आउटलेटको यो सुनसान दृश्य हेर्दाखेरि चाहिँ एकदम चिन्ता लाग्दो अवस्था नै रहेछ बेलायतको भन्ने बुझिन्छ। सो अवस्था यस्तै छ। खाली खाली कार पार्क। यहाँ चाहिँ धेरै गाडीहरू अट्छ है हजुर। हेर्नुहोस् ल, हरेक कोठामा चाहिँ एउटा गाडी अट्ने गाडी हो, कार पार्क हो यो। अवस्था चाहिँ एकदमै नाजुक, चिन्ताजनक नै रहेछ भन्ने बुझ्नु पर्यो। यो अवस्था हेर्दाखेरि चाहिँ बेलायतको आर्थिक मन्दीको अवस्था, महँगी, अनि मान्छेले के किन्छन् त यस्तो पसलमा? नाइक कोही छैन। दुईजना मान्छे, तिनजना, नत्र भने चाहिँ प्रायः खाली खाली देखिन्छ। अब भने यो सुनसान आसफोर्डको आउटलेट छोडेर म पनि बाटो लागेँ। धन्यवाद। यहाँ मैले पैसा तिरेको छैन, के भन्छ यसलाई हेरौँ।
छोडिदियो यसले मलाई पैसा नतिरिकन आज। कन त किन हो, कन त किन हो? पैसा पठायो भने चाहिँ यसले चाहिँ फेरि। ल है हजुर, thank you. अब भने हिँड्यो।